दिदीहरूकोमा निकै फलेको छ आकुमाहरूकोतिर। ल आकुमाको गाउँ पनि आएँ, अब सबै ठाउँ घुमिसकेँ म। अब म चाहिँ लगभग सकिसक्यो होला यो गाउँघरहरू घुमेर। अब यो चाहिँ मेरो आँखीभुइँको चाहिँ अन्तिमै भन्नु पर्ला। अब यो भ्लग चाहिँ यहाँ एरियामा चाहिँ गाउँले जीवनी कथाहरू धेरै लिएर आएँ। अनि यतातिर अब कति घरहरू पुरानो भइसकेका छन्, मान्छे बसाइसराई गरेर। यति भन्दै अहिलेलाई चाहिँ म यहाँ एउटा एकछिन बिट हान्छु अनि फेरि यता मन्दिरतर्फ लाग्नेछु है त गाइस।
हजुर।
यति बेला चाहिँ पञ्चौरीको पूजा भइसकेको छ। अब यति बेला पहिलोचोटि चाहिँ खसी बोका र उयो पाठाहरू काट्छ।
के हो? बोका छैन, राँगा छैन हान्ने।
यहाँ पनि छिन्ताङ देवीको जतिकै भिड हुन्छ।
छिन्ताङको दिदी, यो दिदी उता बहिनी।
छिन्ताङ चाहिँ छिन्ताङको दिदी यो धर्मदेवी होइन, थाहा छ यो कहानी?
भान्जा
हाम्रो भान्जाहरू सबै टाढा टाढाबाट आउनु भएको छ। धमाधम पूजाको भिड छ यहाँ। ल यहाँ चाहिँ बोकालाई पर्साइँदै
अनि अब बिचारी पढ्न जानु पऱ्यो भने यता माथिको बिचारी यता तल झरेर घुमेर जानुपर्छ। भित्र चाहिँ भित्रबाट
माथि जानु।
अनि जाने बाटामा एउटा हुन्छ धारा।
चाहिँ सबैजनाले टिका लिएर चाहिँ अब लाने क्रम जारी छ। हाम्रो पूजा चाहिँ अब ढलिसकेको अवस्था, बलि दिने कार्यक्रम सकेर अब टिकाहरू लिएर चाहिँ अब आफ्नो घरतर्फ जाने समय आएको। धर्मदेवी मन्दिरमा चाहिँ महिलाहरू चाहिँ यो ढुङ्गाको यो जुन चाहिँ छ यो स्थानबाट चाहिँ उता जानु नपाउने भन्ने चलन रहेछ र यहाँ माथिसम्म आउन पाउने र आफ्नो मन्दिरको नियम हुँदो रहेछ भन्दै यो सानो ब्लग आज यहाँबाट चाहिँ म बिदा लिन चाहन्छु। Bye bye.